प्रयासले BYD लाई पूर्वी बजारमा अझै मजबुत बनाएको छ। आज हामीले 20 भन्दा बढी सोरुम
अहिलेसम्म 250 भन्दा बढी।
उपस्थित महानुभावहरू, यति बेलाको लागि म निम्त्याउन चाहन्छु BYD Regional Manager Jitendra Jaiswal सरलाई। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
परिवारका समर्पित सदस्यहरू, हाम्रो प्रिय BYD प्रयोगकर्ताहरू र सबै उपस्थित महानुभावहरूमा म जितेन्द्र जयसवाल, यस साइमेक्स इन्क प्राइभेट लिमिटेडको रिजनल म्यानेजरले हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। पूर्व नेपालको यो ऊर्जावान सहरमा तपाईँहरू सबैसँग उपस्थित हुन पाउनु मेरो लागि गर्वको विषय हो। यो क्षेत्र हाम्रो लागि सधैँ विशेष रहँदै आएको छ। यहाँका ग्राहकहरूको विश्वास, डिलर साथीहरूको समर्पण र टिमको निरन्तर प्रयासले BYD लाई पूर्वी बजारमा अझै मजबुत बनाएको छ। BYD, build your dreams। आजको दिनमा केवल गाडी बनाउने कम्पनी मात्र होइन, यो एक हाइटेक कम्पनी हो जसले मानिसको दैनिक जीवन सजिलो बनाउनका लागि काम गरिरहेको छ। Cool the earth by 1 degree, यो हाम्रो नारा मात्र होइन, हाम्रो उद्देश्य हो र हामी त्यो यात्राको सुरुवात यहीँबाट गर्दैछौँ, जहाँ मौसम तातो छ तर हाम्रो सङ्कल्प अझ बलियो छ। साइमेक्स इन्कले सन् 2017मा BYD को आधिकारिक वितरकको रूपमा सेवा दिँदै आएको छ। आज हामीले 20 भन्दा बढी सोरुमहरू सञ्चालन गरिसकेको छौँ र 7000 भन्दा बढी गाडीहरू नेपाली सडकमा छ। BYD र साइमेक्सको साझेदारीले नेपालको इभीको पहुँच सजिलो बनाएको छ। हामीले Asia Pacific Outstanding Partner Award, All Brand Top Sales Award लगायत धेरै अन्तर्राष्ट्रिय पुरस्कारहरू जितेर नेपाली बजारमा विश्वास बनाएका छौँ। हामी गाडी मात्र होइन, हामी विश्वास बेचिरहेको छौँ। हामी सेवा मात्र होइन, समाधान दिइरहेको छौँ। BYD को टेक्नोलोजी, हाम्रो सेवा र तपाईँहरूको साथले नेपालमा एक हरित भविष्य बनाउने सम्भव छ। धन्यवाद।
सञ्चालक रहनु भएको छ उहाँ किरण कपुरीज्यू। उहाँलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
नमस्कार। आजको यस विशेष अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म किरण कपुरी। ओमेगा मोटरकर्पका तर्फबाट हामीले ईटहरीमा अहिलेसम्म 250 भन्दा बढी गाडीहरू बिक्री गरिसकेका छौँ। यो उपलब्धि केवल हाम्रो मात्र होइन, यो यहाँहरूको विश्वास र सपोर्टको नतिजा हो। अझै यसै गरी आगामी दिनहरूमा पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। BYD Itahari आज केवल गाडी मात्र बिक्री नगरी यसले इटहरीबाट केही सर्भिस सेन्टर र स्पेयर पार्ट्स गुणस्तरीय रूपले यहाँहरूलाई प्रदान गरिरहेको छ इटहरीमा। आफ्टर सेल सर्भिसमा पनि यसले धेरै कुराहरूमा हजुरहरूलाई सहयोग गर्ने गरिरहेको छ र आगामी दिनमा पनि BYD इटहरीले यहाँहरूलाई सर्भिस, स्पेयर पार्ट्स लगायतका सर्भिसहरू दिने गर्नेछ, सन्तुष्टिका प्राथमिकता गर्नेछ। हजुरहरूलाई सबैलाई आजको यो जुन नयाँ गाडी आएको छ, सिजन 7 लन्चको, यहाँहरूलाई फेरि यसमा सहभागी गर्न पाएकोमा आफूलाई BYD इटहरीबाट हजुरहरूलाई यो ओमेगाबाट यहाँ स्वागत गर्न चाहन्छु। यसै गरी यसै अवसरमा हामी अर्को खुसीको खबर पनि यहाँहरूलाई के दिन चाहन्छु भने अब हामी इटहरी मात्र नभई केही दिनमा अब हाम्रो धरानमा पनि सेवा सुविधाहरू यहाँहरूलाई दिन गइरहेका छौँ। त्यहाँ निर्माणको कार्यक्रमहरू भइरहेका छन्। अब आगामी केही दिनमा यहाँहरूलाई चाँडै नै धरानबाट पनि हामीले यहाँ जुन इटहरीबाट सेवा सुविधाहरू दिइरहेको छ त्यो धरानबाट पनि दिन चाँडै नै सक्छौँ जस्तो छ हामीलाई। अन्त्यमा आजका यहाँहरूको उपस्थिति सबै महानुभावहरूलाई पूर्ण धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र विश्वासको समर्थन नै हाम्रो प्रेरणा हो भन्दै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीज्यूलाई।
Thank you बहिनी। आज यो BYD जुन नयाँ गाडीको लन्च भइरहेको छ, आज BYD electric गाडीमा युवाहरूको एउटा ढुकढुकीको उसमा रहेको छ। एउटा हटकेकको रूपमा अहिले BYD नेपालमा भित्रिएको छ। सबै युवाहरूको मनपर्छन्, सबैको एउटा BYDले मन जितेको र ग्राहकवर्गहरू पनि यसमा सन्तुष्ट भएको हामीले पाएका छौँ। यो छोटो अवधिमा इलेक्ट्रिक गाडीहरूमा छोटो अवधिमा सबैभन्दा छिटो तीव्र गतिमा अरू कम्पनीहरू पनि छन्, तर BYDले चाहिँ जुन युवा पुस्तालाई एउटा मन जितेर BYDको अहिले एउटा युवाहरूको एउटा हटकेक जस्तो बनेको छ। त्यस कारणले गर्दाखेरि BYD अहिले सबैको रोजाइमा परेको छ र ग्राहकको मन जित्न सफल बन्नुभएको छ। र अर्को कुरा, BYD आज इटलीको सोरुम खोल्दै गर्दाखेरि आज इटलीलाई एउटा बिजनेसको हबमा एउटा सोरुमको क्षेत्र, गाडीको क्षेत्रहरूमा चाहिँ जुन एउटा अटो लाइन चाहिँ कोभिड पछाडि जुन धराशायी अवस्थामा थियो, अटो लाइन चाहिँ व्यवसायहरू गर्न सक्ने स्थितिमा थिएनौँ र आज यो छिट्टै नै अलिक तीव्र गतिमा गइरहेको कारणले गर्दाखेरि इलेक्ट्रिक गाडीमा सबैभन्दा बढी BYDले अघि भनिसक्नु भएको छ, यो कोशी प्रदेशमै सबैभन्दा बढी बेच्न सफल हुनुभएको हाम्रो रोशन कपुरीजीलाई म विशेष बधाई तथा शुभकामना दिन चाहन्छु र यो कम्पनीलाई पनि शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा BYD कम्पनीले अझ योभन्दा उन्नति प्रगति रहोस् भन्ने सम्पूर्ण इटहरीवासी र इटहरी उद्योग वाणिज्य सङ्घको तपाईँलाई साथ सहयोग र हातमा हात काँधमा काँध मिलाएर जाने पनि वचनबद्धता पनि गर्न चाहन्छु। आज यो लन्च कार्यक्रममा उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले म जीवन पराजुलीलाई आज जुन प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुभएको छ, यसमा म विशेष गरी उद्योग वाणिज्य सङ्घको टिमकै तर्फबाट तपाईँहरूलाई एउटा धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो नयाँ गाडीले आउँदै गरेको चाडबाडलाई अझ मस्तसँगले छाओस्, व्यवसायीहरूको मन जितोस्, ग्राहकको मन जितोस् र तपाईँहरूले दिनुपर्ने सुविधामा कन्जुसाइ नगरिकन खुलेर सुविधा दिनुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र BYD आज नेपालमा मात्र होइन, इन्टरनेसनल सेक्टरमै टप 10 भित्रमा परिसकेको छ। यो त्यस कारणले गर्दाखेरि यसको हरेक पार्ट पूर्जाहरू इलेक्ट्रिक ब्याट्रीहरूदेखि एउटा आफ्नै कम्पनीले उत्पादन गरेको कारणले गर्दाखेरि BYD साँच्चै भन्नुपर्दाखेरि एउटा इन्टरनेसनल मार्केटमै छाइसकेको छ। यसले मैले धेरै कुराहरू भनिरहनु पर्दैन। आजको यो BYD company आज यो लन्च कार्यक्रमको म विशेष गरी रोशन कपुरी र माता आमा हुनुहुन्छ, उहाँ पनि यहाँ आउनुभएछ, उहाँ सबै परिवारलाई म शुभकामना दिँदै बिदा हुन चाहन्छु। तपाईँहरूको साथमा म छु र उद्योग वाणिज्य सङ्घ छ। धन्यवाद।
जुन video business developing।
Ankit Dahal, Head of Training and Business Development in BYD Nepal, Samex Inc Private Limited. So हजुरहरू सबैजना यहाँ उपस्थित भइदिनु भएकोमा एकदमै धन्यवाद छ र आज हामी सबैजना the most awaited SUV for Nepalese market BYD Sealion 7 को अनभिलको लागि हामी यहाँ उपस्थित भएको छौँ। Sealion 7 भन्ने बित्तिकै यो हाम्रो ओसियन फ्यामिलीमा बिलोङ गर्छ। सो यसको ओभरअल डिजाइनै ओसियन एस्थेटिक्ससँग इन्सपायर्ड भएको छ। त्यसै गरी हामीले यो ओसियन एस्थेटिक्सबाट हामीले डिजाइन गरिएको यो आर्क देख्न सक्छौँ। क्याबिन रुम कति स्पेसियस छ, कति भित्रपट्टि कम्फर्टेबल्ली हामी बस्न सक्छौँ भनेर एउटा फिल यहीँबाट पनि हामीले यो ह्युज आर्कबाट पनि गर्न सक्छौँ। साइडमा हाम्रो यो फ्लस डोर ह्यान्डल्सहरूले हाम्रो गाडीको एकदमै स्लिक र युनिक डिजाइन दिने हुन्छ, which also adds in aerodynamics of the vehicle. So गाडी कुद्दाखेरि हाम्रो यो डोर ह्यान्डल पनि भित्रै गएर चाहिँ एरोडाइनामिक्समा अझै हेल्प गर्ने हुन्छ। हाम्रो एकदमै डाइनामिक 19 इन्चको यो विलले हामीलाई एउटा एसयुभीको टफनेस र एउटा कोपको डाइनामिजम दिने हुन्छ। फ्रन्ट फेस चाहिँ एकदमै सिमिलियर छ, एकदमै फ्यामिलियर छ, which is also called Ocean X face. So talking about the headlamps, it is also inspired from the ocean. So it is U-shaped double floating headlamps with DRL lights, जसले हाम्रो भेहिकललाई एकदमै सार्प लुक प्रोभाइड गर्ने हुन्छ। यो फ्रन्ट बम्परबाट हुँदै एयर फ्लो हुने च्यानल छ, जसले चाहिँ हाम्रो भेहिकलको इफिसियन्सी इन्क्रिज गर्नलाई अझै हेल्प गर्छ। So now talking about the rear side of the vehicle, we can see हाम्रो यहाँ एकदमै वाइड खालके टेल लाइट छ। It is inspired from the ocean. र हामीले यसमा अझै भित्र हेर्दाखेरि चाहिँ वाटर ड्रपलेट्स टाइपको फिलहरू यहाँ देख्न सक्छौँ। एउटा भेहिकल ओसियन फ्यामिली, ओसियन सिरिजमा बिलोङ गर्छ भन्ने पनि एउटा फिल दिन्छ। र माथिको स्पोइलरबाट हावा पास हुँदै सिधै यो तलको स्पोइलरमा हावाले हिट गर्ने हुन्छ, जसले चाहिँ हाम्रो एरोडाइनामिक्समा हेल्प गर्छ र भेहिकलको एनर्जी कन्जम्सन रिड्युस गर्दै इफिसियन्सी बढाउने हुन्छ। र टेल गेट ओपनिङ पनि एकदमै कुल र प्र्याक्टिकल फिचरले भरिएको छ। सो हामीले टेल गेट ओपन गर्नलाई हाम्रो हातभरि लगेजहरू हुँदाखेरि वा ब्याग्सहरू हुँदाखेरि जस्ट हामीले एकचोटि किक गर्दाखेरि नै हाम्रो बुट ओपन हुने हुन्छ। हामीले फेरि just simple wave or kick गर्दाखेरि हाम्रो बुट क्लोज पनि हुने हुन्छ। सो यसको बुटको क्यापेसिटी रहेको छ 500 लिटर्स र अगाडिपट्टि फ्रङ्कको क्यापेसिटी रहेको छ 58 liters. So now talking about the interior, we have a floating horizontal panel, जुनले चाहिँ हामीलाई एउटा सी र स्काई मिट हुँदै गरेको टाइपको फिल पनि हामीलाई प्रोभाइड गर्छ र BYD को एउटा ओसियन थिमपट्टिको डेडिकेसन पनि रिफ्लेक्ट गर्छ। 15.6 इन्चको हामीसँग रोटेटिङ इन्फोटेनमेन्ट आउँछ, जुन चाहिँ एकदमै युजफुल छ। त्यसै गरी सिट्सहरू पनि हामीले देख्न सक्छौँ कि एकदमै प्रिमियम खालके नापा लेदर ऱ्याप्ड सिट्सहरू छ विथ डायमन्ड कटिङ, जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा सिटिङ पोजिसनमा पनि हामीलाई एकदमै कम्फर्टेबल फिल गराउँछ। यो सिट्सहरू जति कम्फर्टेबल छ त्यति नै एकदमै फिचरफुल सिट्स छ। So this seats comes with a 12 way adjustments. त्यस्तै गरेर हाम्रो यो सिट्स भेन्टिलेटेड सिट्स पनि हो। We have got 12 number of Dynaudio speakers here. So जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा ड्राइभिङ एक्सपिरियन्स चाहिँ एकदमै नेक्स्ट लेभलको हुन्छ यो भेहिकलमा, जुन चाहिँ हाम्रो साउन्ड्स र एम्बियन्ट लाइटको कम्बिनेसनले गर्दा हामीले पाउन सक्छौँ। सो यो ओभरअल BYD हाम्रो ककपिटमा this works as the heart of ocean, जहाँ चाहिँ हामीले म्यानुअल बटन्सहरू छ, जसले चाहिँ हामीलाई चाहिँ ड्राइभ, रिभर्स, न्युट्रल, पार्किङ र डिफ्रेन्ट मोड्सहरू एक्सेस गर्न दिन्छ। सो यो एकदमै कम्फर्टेबल खालके सिटिङ छ, जुन चाहिँ हाम्रो रिक्लाइनिङ सिट्सहरू छ, जुन चाहिँ हामीले आफ्नो निड हिसाबले ब्याक एन्ड फोर्थ एडजस्ट गर्न सक्छौँ। र यो खालके ह्युज स्पेस हाम्रो ई प्लेटफर्म 3.0 को कारणले गर्दा छ। र रियर सिटिङमा कम्फर्टको लागि प्रायोरिटाइज गर्दै हाम्रो रियर एयर भेन्ट्सहरू र चार्जिङ पोर्ट्सहरू पनि यहाँ एभाइलेबल छ, जसले गर्दा हामीलाई अझै कम्फर्टेबल्ली ट्राभल गर्न मद्दत गर्दछ। एकदमै प्रिमियम आर्मरेस्ट छ with the cup holders and with our small storage compartment. So जसले गर्दा हामीलाई चाहिँ एकदम दुईजना मात्र ड्राइभ गर्दाखेरि कम्फर्टेबल्ली हामी आरामदायक हिसाबमा ट्राभल गर्न सक्छौँ। We can call it a very good huge family SUV. So most of the भेहिकलको कन्ट्रोल्सहरू हामीले यहीँबाट एकदमै डाइनामिक वेमा गर्न सक्छौँ, जहाँ हाम्रो ड्राइभर कतिको एटेन्टिभ भएर बाटोमा हामीले कुदाइरहेका छौँ त्यसलाई पनि नोटिस गरेर चाहिँ हामीलाई अलर्टहरू पठाउने गर्छ। त्यस्तै गरेर हेड्स अप डिस्प्ले पनि यो भेहिकलमा हामीले पाउन सक्छौँ। र ओभरअल यो इन्फोटेनमेन्ट एकदमै इन्टेलिजेन्ट भएको हुनाले हामीलाई एउटा ड्राइभिङ एक्सपिरियन्स पनि एकदमै मजाको र एकदम कम्फर्टेबलको हुने हुन्छ। यति नै भन्दै हजुरहरू सबैजनाले एटेन्सन दिनुभएकोमा एकदमै धन्यवाद। Let's unveil the BYD Sealion 7 and let's all enjoy and celebrate our Sealion 7. Thank you.
प्राप्त गर्नुहुनेछ, जसमा ब्लेड ब्याट्रिजको फिचर रहेको छ। त्यसै गरी इभी प्लेटफर्म 3.0 र अडास फिचर पनि रहेको छ लन्चको, जसका लागि यहाँहरू अत्यन्तै उत्साहित देखिरहनु भएको छ।
र यसको लागि म निम्त्याउन चाहन्छु BYD showroom इटहरीका सोरुम म्यानेजर सुजन शर्माज्यूलाई। उहाँले हामीलाई colour presentation, price reveal video, त्यसै गरी thank you speech पनि दिनुहुनेछ। हामी त्योभन्दा अघि हाम्रो प्रोडक्ट यहाँहरूको माझमा लन्च गर्नेछौँ। यो ओपन हुँदैछ, जसका लागि यहाँहरू अत्यन्तै उत्साहित देखिरहनु भएको छ र म स्वयं पनि एकदमै उत्साहित छु। र प्रोडक्ट लन्चका लागि म निम्त्याउन चाहन्छु BYD showroom इटहरीका सञ्चालक किरण कपुरीज्यूलाई, त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीज्यूलाई, त्यस्तै गरी BYD regional manager Jitendra जयसवालज्यूलाई, त्यस्तै गरी BYD showroom इटहरीका सञ्चालक लक्ष्मी देवी कपुरीज्यूलाई, त्यस्तै गरी सञ्चालक रोशन कपुरीज्यूलाई, त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी प्रोडक्ट अनभेलको लागि यस मञ्चमा निम्त्याउन चाहन्छौँ। समुपस्थित महानुभावहरू, अब भने हाम्रो BYD Sealion 7 को यो युनिक डिजाइन यहाँहरूको माझमा अनभेल हुँदैछ। 5, 4, 3, 2, 1। समुपस्थित महानुभावहरू।
यस BYD Itahari omega motor क्लबको तर्फबाट आज म यो सिलायन 7को लन्चिङ प्रोग्रामसँगै अब हामी यसमा कुन कुन कलर हेरौँ। अब यसमा हामीले कुन कुन कलर उपलब्ध हुनेछ। यसमा एउटा अरोरा व्हाइट भनेर कलर पाउनेछौँ। त्यसै गरी एथलेटिक ग्रे भनेर अर्को कलर हामीले उपलब्ध हुनेछ र यसै गरी सार्क ग्रे भनेर पनि हाम्रो कलर आउनेछ र सँगसँगै कसमस ब्ल्याक भनेर हामीले यसमा कलर उपलब्ध हुनेछ। र यसै गरी सम्पूर्ण हाम्रो चारवटा कलरमा सिलायन 7 हामीले कलर उपलब्ध हुनेछ भने अब हामीलाई लाग्यो होला यसको प्राइस कति भनेर, होइन त सबैजनालाई? हामी अब यसको प्राइस पनि रिभिल गर्नेछौँ। हेरौँ त यसको प्राइस के कति। यसको प्राइस रहेको छ 74.99 lakhs। एकछिन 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 एकछिन, 74.99 lakhs त यसको प्राइस भए तापनि अब हामीलाई त लागिरहेछ यो प्राइस एउटा सरप्राइजिङ प्राइस पनि आउँछ कि भनेर सबैको मनमा त एउटा खुल्दुली त होला पक्कै नै, होइन? हामीले अर्ली बर्ड कस्टमरको लागि हामीले एउटा सरप्राइजिङ प्राइस पनि राखेका छौँ। यो चाहिँ हाम्रो एकदम लिमिटेड कस्टमरको लागि रहनेछ, जसले तपाईँले तुरुन्त बुकिङ गर्नुभयो भने यो प्राइसमा पाउनुहुनेछ। हेरौँ त हाम्रो अर्ली बर्ड कस्टमरको लागि प्राइस के रहनेछ। यस, 72.99 लाख्समा हाम्रो अर्ली बर्ड कस्टमरको लागि यो प्राइस रहनेछ। अब गाडी हेरिहाल्नुभयो, सिलायन 7 एकदम आकर्षक हाम्रो प्रिमियम ओसन सिरिजमा बनेको यो गाडी हो।
सायद अब सबैलाई घरमा यो गाडी लगौँ लगौँ पनि लागिरह्यो होला, होइन? अब यसै सँगसँगै सम्पूर्ण आजको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्ण अतिथि महानुभावप्रति म आफ्नो तर्फबाट तथा सम्पूर्ण बीवाईडीको इटहरी परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको अमूल्य समय, उपस्थिति र साथले आजको सिलाइन सेभेनको लन्च कार्यक्रमलाई सफल बनाएको छ र यहाँहरूको उपस्थिति र उत्साहले हामीले अझ धेरै ऊर्जा र प्रेरणा दिएको छ। यसै अवसरमा हामी साइमेक्स इन्क प्राइभेट लिमिटेडलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको निरन्तर साथ र सहयोग र साझेदारी बिना आज हामी यहाँसम्म आउन सम्भव थिएन। हामी भविष्यमा पनि यस्तै सहकार्यको अपेक्षा राख्दछौँ। हामीले सधैँ झैँ भविष्यमा पनि यहाँहरूको यस्तै माया र साथ र विश्वासको अपेक्षा गरेको छौँ। हाम्रो सेवा, उत्पादन र प्रयासमा तपाईँहरूको निरन्तर सहयोगले नै हामीलाई अझ उत्कृष्ट बन्न प्रेरित गर्नेछ। फेरि पनि एकपल्ट सम्पूर्ण पाहुना, अतिथि, प्रेस प्रतिनिधि, व्यावसायिक साझेदारी तथा लगायत साइमेक्स इन्क प्राइभेट लिमिटेडका सम्पूर्ण शुभचिन्तकहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै ढिला नगरिकन यो प्रोग्राम चाहिँ मैले दुई शब्द बोलेर आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु।